हामी यतिखेर चाहिँ जुन उहाँको नयाँ घर तलतिर बनाउँदै हुनुहुन्छ त्यहाँ जाँदैछौँ, किनभने यहाँको घर हावाहुरीले भत्काइसक्यो भनेर भन्नुभएको छ। त्यहाँ केही शङ्का लागेर त्यो अलिकति नयाँ माटो पनि भएको हुनाले माटो चाहिँ हामीले हेऱ्यौँ। त्यसपछि उहाँको घर यहाँ तल बनाउनु भएको रहेछ, त्यहाँ पनि जानेछौँ र त्यसपछि उहाँको अब के अरे लुगाहरू धोएको ठाउँमा पनि एकचोटि देखाउनेछौँ। जान त अब कहाँ जानुभएको छ, अब भेट्टाकोहरू केही कुरा थाहा भएन, त्यही पनि हामीले होइन आइसकेपछि यहाँ कसरी हराउनु भयो र के गरी हराउनु भयो भन्ने कुराहरू चाहिँ उहाँबाट केही विवरणहरू हामी लिँदैछौँ र हाम्रो रिपोर्टिङ जारी नै रहनेछ। अब यस्तो यो पहाड छ, बाटो पनि होइन, अलिकति थोरै मानसिक सन्तुलन गुमाउनु भएको भन्ने कुराहरू पनि छ र कहाँ के भयो भन्ने कुरा अहिलेसम्म पत्ता लाग्न सकेको छैन। र यस्तो छ। यो घर चाहिँ दाइ पुरानो हो? ए भत्काएर नयाँ बनाउनु भएको? ओहो, हजुर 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 हजुर
अब सानो बनाएको।
हजुर हजुर।
अब दुईजनाको परिवार त हो भनेर अनि
ओहो, हजुर हजुर हजुर। ओहो, बुढिया अनि तपाईँको श्रीमती ठुलो ज्यानको हुनुहुन्थ्यो। यो घर चाहिँ पहिला भत्केको थियो? यो घर चाहिँ पहिला भत्केको थियो? हजुर हजुर, भत्काएको। हजुर हजुर। अब हामी चाहिँ कुवातर्फ लाग्दैछौँ होइन। यहाँ पनि अब किनभने उहाँको छोराहरूले आएर चाहिँ जुन शङ्का लाग्यो हामी हेर्नु पर्यो, सहायता दिनु पर्यो, मिडियाको सरहरूले पनि भनेर भनिसकेपछि हामी त्यहाँ ठाउँमा पनि केही हेऱ्यौँ शङ्कात्मक भएको ठाउँसम्म। र उहाँ चाहिँ यो ओह्रालो कुवामा जानुभएको थियो, कुवामा लुगा छोडेको भन्ने कुरा भएपछि कुवामा पनि जाँदैछौँ, हामी देखाउँदैछौँ कुवाको लागि। र यस्तो छ। कस्तो है अब यत्रो अवस्थामा पनि नभेटाउनु भएको भनेपछि त कहाँ चाहिँ जानुभयो होला त? अब जङ्गलतिरै हो भने त बेतोड तरिकाले खोज्नु पर्यो हेर्नुहोस् होइन। अब एकदमै तीव्र गतिमा खोज्नुपर्ने हुन्छ, नत्र भने त 18 दिन भइसक्यो होइन। अब जीवितै हुँदाखेरि पनि जङ्गलमा त यत्रो दिन भोक भोकै हुनुहुन्छ, बसिँदैन।
लुगा थुपारेको यहाँ।
हजुर, लुगा कहाँ थुपारेको? यहाँ लुगा थुपारेको।
यहाँ लुगा थुपारेको छ अनि हिँडेछ।
कति लुगा ल्याउनु भएको थियो?
लुगा दुई बारी जति रहेछ, मैले मरेर दुई खेपमा लगाएको छु।
हो, कुवा यही हो? तपाईँहरू पानी खाने कुवा पनि यही हो?
हजुर।
पानी पनि यही खानुहुन्छ? ए भ्यागुता भ्यागुता रह त। यो कुवा अलिक पालिकालाई बजेट भनेर अलिक राम्रो खालको कुवा बनाउन पर्थ्यो रहेछ।
त्यो भन्ने कुरो भइरहेछ सर।
हजुर हजुर।
पहिला थियो सर राम्रै थियो, धारा थियो यहाँ।
हजुर हजुर।
अनि म बाहिर बाहिर कमाउने हिँडेँ, सबै कसैले हेरविचार गरेन।
तपाईँलाई यत्रो अब अलिकति जुन अब तपाईँको श्रीमतीको छोरा, अब झड्केलो छोरा भनौँ न, उहाँले चाहिँ केही शङ्का मलाई लाग्यो भनेर तपाईँको जुन भत्केको घर या नयाँ घरमा पनि हामीले थोरै हेऱ्यौँ होइन।
हजुर,
त्यसपछि यहाँ कुवासम्म पनि आयौँ। तपाईँलाई अहिलेसम्म तपाईँको श्रीमती नभेट्दाखेरि कतै हुनुहुन्छ कि जीवितै हुनुहुन्छ कि कतै जानुभएको छ कि कस्तो के शङ्का लाग्छ?
मलाई चाहिँ अब गाउँमा त छैन नि सर, जीवित छ कि छैन मलाई केही टुङ्गो भएन सर। म आफैले कस्तो पिरमा छु त्यो हराएदेखि।
हजुर हजुर। माया अति नै गर्नुहुन्थ्यो
मलाई, एकछिन छोड्थेन हो।
हो? अनि अहिले त 18 दिन छोडेर गइसक्नुभयो, कहाँ जानुभयो भन्ने कुरा थाहा नै छैन। यो जुन यो पाखा एरिया छ नि, यो खोल्सा खल्ची यो सब खोजिसक्नु भएको?
सबै हो, यो यता एरिया सबै खोजिसक्यो।
यो मासतिर मासतिर पनि यो पाखा खोल्सा खाल्ची सबै हेरिसक्नु भएको?
हजुर, यता हेरिसक्यो।
हजुर।
एकै गरी
अब कता कता चाहिँ कुन बाटो हिँड्दाखेरि कुन बाटो चाहिँ खोज्न बाँकी छ?
अब चाहिँ बाँकी यो डाँडादेखि पल्लोपट्टि खाल्टा।
हजुर हजुर।
यता पनि यो पाखा खोजिसक्यो हेर्नु।
हजुर हजुर।
अब पल्लो पाखा छ हो, त्यता हो।
यो ज्यामेरे पाखातिर चाहिँ खोज्न जानुपर्ने हो।
हिजो हेर्नु है, हामी गएको, अरू त्यो सजन मान्छे चाहिँ गरेको होइन। उहाँ जङ्गलको बिचमा ढुङ्गामाथि त्यो बाब्यो खर उखुलेछ।
त्यो ज्यामेरे पाखा
अनि त्यो अनि त्यहाँ के अरे
को को जानुभयो सोध्नु।
को को जानुभयो?
हजुर, म एक्लै गएको हेर्नु।
को को जानुभयो त्यहाँ तपाईँ?
त्यो मुठा उहीँ छ, म देखाइदिन्छु।
अघि उहाँले के भन्नुभएको थियो भने हामी कतिजना जानु, 7-8 जना गएको थियौँ भनेर उहाँले अघि भन्नुभएको थियो है।
ए अस्ति चाहिँ हो।
अस्ति भन्नु होइन, तपाईँले हिजो भनेको थियो, अघि रेकर्ड भइरह्यो होला सायद।
होइन, हिजो होइन, हिजो सबलाई सोद्धा हुन्छ होइन। अरू चाहिँ
तपाईँ मूर्ख चालले बोल्नुहुन्छ कि सिधै कुरो बोल्नुहुन्छ?
उमा गएको थियो हेर्नु सर, उमा
अघि
एकचोटि बोल्नुहोस् तपाईँ यो
काठमा गएको थियो।
चाहिँ तपाईँले धेरैजना
भाका फेरिसकेको छ नि, अलि बुझेर बोल्नुहोस् है,
हजुर
बस्नु न,
बुझेर बोल्नुहोस् है।
हजुर
चुप लाग्नु न, त्यो
यो क्या यस्तो हुन्छ।
तपाईँ अब 2-4 दिन अब
सोध्दैछन्,
यता यता आउनु
ढिला छिटो हुन्छन्, अगाडि हुन्छन्।
हजुर हजुर
जाइ त भन्दाखेरि अहिले हामीले मिडियमलाई सायद हामीले रिपोर्ट गर्ने भन्ने हाम्रो खर्च भइरहेछ,
हजुर
भाइ पनि आऊ, यता आउन, यता आउन
हाम्रो खर्च भइरहेछ।
हजुर सर,
तपाईँले खोज्नुपर्छ पर्दैन, जे छ भने तपाईँलाई लाग्छ लाग्दैन।
हजुर। ए
यति कुरो तपाईँले याद गर्नु। 10 दिनभित्र तपाईँले यति त्यो कि च्यान चाहियो कि लास चाहियो भन्ने कुरो यो यतिजना समात्यो नि भन्ला र हामी यो जिज्ञासा राख्छौँ।
होइन। बाँच्नु भएको छ भने सास चाहियो।
जीवित चाहियो, जीवित चाहियो कि च्यान देखाउनु पर्यो कि गएको गो देखाउनु पर्यो, त्यति हामीलाई आनन्द ढुक्क हुन्छ। नभए तपाईँले 10 दिनभित्र गरौँ भने मिडियालाई पनि हामीले पनि खर्च गरेर चाहिँ यतिसम्म सञ्जाल गरेका छौँ। र यो कुरामा तपाईँले भोलिदेखि र आजदेखि तरकार गर्नु भएन भने तपाईँलाई 10 दिनभित्र यति उसको जीवित हुन्छ कि अजीवित होस् होइन, त्यसमा हामीले प्रमाण हामीले देख्नु पाएन भने तपाईँलाई सिधै लगेर हामी जेप्ट्याउँछौँ, के गर्छौँ त्यो थाहा छैन।
अब हेर्नु, प्रमाण भनेको अब मसीमा प्रष्टै मान्छेले देख्ने छ, अब त्यहाँसम्म पुगेको।
अरेको भरमा नकुद्नु होला, अरेको भरमा नकुद्नु होला।
चुप लाग्नु न, एकछिन पालैले बोल्नु दिनु क्या यसमा।
अब त्यहाँ देख्ने मान्छेहरू निकै छ हेर्नु।
हजुर हजुर
अनि त्यहाँदेखि उकालो खाली खुट्टा आएको अरे, अनि खोइ त चप्पल भन्दाखेरि भ्यागुताले लग्यो भने अरे।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि उकालो उकालो आयो, माथि आएर कपडा फेला पार्यो ऊ दाइ हामीले नि हेर्नु, उहाँको दाइ यहीँ हुनुहुन्छ।
हजुर हजुर।
अनि त्यहाँ कपडा फेला पारियो, त्यहाँ खोलेर हिँडेछ। अनि त्यहाँदेखि चाहिँ कताको पत्तै पाइएन हेर्नु।
अब दाइ मेरो कुरा चाहिँ के हो भने होइन, जुन मौवासीसम्म झरेको पत्ता लागेको भन्ने कुरा भइसकेपछि मौवासी भनेको यहाँबाट निकै तल पर्छ, यो ठुलो जङ्गल छ होइन,
निकै तल
हजुर
जङ्गल छ। किनभने उहाँ पनि अचेत अवस्थामा हिँड्नु भएको भनिसकेपछि तपाईँलाई कसैले ब्लेम पनि लगाएको होइन। अब उहाँहरूको अब जुन तपाईँको श्रीमतीको पक्षको मान्छे आएपछि तपाईँलाई होइन अलिअलि अब होइन तपाईँसँग जिम्मा भएको हो, तपाईँसँग भएको मान्छेहरू हामीलाई होइन बाँच्नु भएको छ भने मान्छे चाहियो, अब जीवित होइन सास चाहियो, नत्र भने पनि होइन अब या कतै केही हुनुभएको छ भने खोजी कार्य भएर हुनु पर्यो भन्ने कुरा गर्नुभयो होइन।
हजुर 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 हजुर।
तपाईँले जुन अब आज त हामी आउँछौँ भनेर थाहा पाएपछि अहिलेको समय पनि त्यही छ, अब मकै छर्नलाई जोत्दै बस्नु भएको छ। तपाईँले के हो भने तीव्र गतिमा खोजी कार्य गाउँको भाइ भतिजाहरू सबै लगेर यो जङ्गलहरू चाहिँ सर्च गर्न लाउनु पर्यो। एकदमै चाहिँ बाक्लो तरिकाले त्यो मृग झोर्छ नि त्यस्तै गरी।
भोलिदेखि हिँड्छौँ सर, सबै गाउँले लगेर उठाएर।
भोलिदेखि होइन, अहिलेदेखि हो, भोलिदेखि होइन।
हजुर, अहिले पनि जाने हो। हजुर
तपाईँको जुन जुन ठाउँमा यहाँदेखि त्यहाँ गएको गल्ली कुना कानीसम्म अहिले भन्नु 18 दिन भइसक्यो होइन।
हजुर हजुर
18 दिनमा त यति उहाँ भेट्न आउँदाखेरि यति अब त्यस्तै नै अब सम्झिँदाखेरि कहाँ जङ्गलतिरै हराइरहनु भएको छ भने पनि मान्छे नचिनिने अवस्थामा पनि हुन्छ के।
हजुर हजुर
त्यो भएको हुनाले तपाईँले एकदमै तीव्र गतिमा तपाईँहरूको साथीहरू लगाएर या तल्लो टोल मौवासीको साथीहरू यहाँ यतातिर यो यता कार्तिकेतिरको ल्याएर भोक्टेनीको उता डहरको साथीहरू लिएर खोज्न जरुरी देखियो क्या दाइ।
हजुर
के गर्नुहुन्छ त्यसमा?
यो कन्ट्याक्टले मात्रै भएन, खोज्न पनि जानु पऱ्यो।
जाने हो सर। अब गाउँ गाउँको चाहिँ कन्ट्याक्टै भएको गाउँ गाउँ अब टाढा टाढोमा चाहिँ।
हो हो हो
अर्कोले आउँछ हच्काउँछ, अर्को त्यहाँबाट म जान्छु खोज्नु भनेर भएन घर बसेर।
हो हो।
हजुर
त्यो त आफ्नो दायित्वले गर्दा हिँड्नु पर्यो क्या,
एकैचोटि तपाईँको 15-20 जना चाहिँ जङ्गलबाट चारैपट्टिबाट छरस्टेर पस्नु पर्यो। दुईजना गएर त यसो यसो खोज्यो भने जङ्गलमा त ओल्लो पाखा पल्लो पाखै देखिन्न नि त।
देखिँदैन।
तपाईँको 20-25 जनाको ग्रुप चाहिँ एकैचोटि जङ्गलमा छिर्यो भने ओल्लो डाँडा पल्लो डाँडा खोल्सा खाल्सी सबै कुराबाट गइन्छ हेर्नुहोस्।
हजुर
दुईजना मात्र गयो भने त सुई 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 यता डर पनि लाग्छ, यताबाट झरो बाह्रको ठाउँतिर चाहिँ होइन बेहोस भएर चाहिँ त्यहीँ नजिक बसिराख्नु भएको छ कि यो त जङ्गल ठुलो छ हेर्नुहोस्।
हजुर हजुर हजुर
अब तपाईँले चाहिँ एकैचोटि मान्छे होइन अब खाजा पानी खुवाएर केही खर्च गरेर पनि अब गाउँको भाइ भतिजाहरूलाई चाहिँ 20, 25, 30 जनाको सङ्ख्यामा एक दिनभरि तपाईँको जङ्गल धेरै घुमिन्छ, बरु सकियो भने 50 जनाैको होलमा चाहिँ गर्नु पर्यो।
हजुर हजुर हजुर
त्यसको लागि हामी पनि सहयोग गर्नुपर्छ, सर जाउँ भन्नुहुन्छ भने हामी पनि जान्छौँ।
जान्छौँ।
त्यसरी चाहिँ खोज्नु पर्यो एकलट।
हजुर।
कसो होला त्यसो गर्दाखेरि?
तपाईँहरूलाई त किन दुःख दिनु होला र, तपाईँहरूलाई त अब दुःख दिने कुरो भएन सर।
हजुर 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 हजुर
अब हामी गाउँले नै खोजी गर्छौँ।
हजुर हजुर।
10 दिनभित्र तपाईँ निकाल्न सक्नुहुन्छ? अब म्याद त महिना पुग्नु आइसक्यो, अझै तपाईँले म्याद दिएको छ 10 दिन,
अब खै सर। हजुर हजुर, त्यो त दिनुभयो, अब भेटियो भने त हो नि सर, भेटिएन भने के गर्ने हो?
ओहो,
भेटेन भने के हुन्छ अब?
यस्तो हो अब तपाईँको हेर्नुहोस्, तपाईँको साथमा हामीले देखेको नि हौ, तपाईँसँग आएको सबैलाई थाहा पनि छ।
हजुर, आएको हो, सबैलाई थाहा छ त्यो त।
तपाईँले जे भए पनि जस्तो भए पनि हामीलाई देखाउनु सक्नुपर्छ, जसरी भए पनि हामीलाई चाहियो।
हजुर
तपाईँले अब पक्कै यसरी यत्रो दिन हराइसक्यो।
यस्तो हो अब किनभने उहाँलाई पनि होइन बुढो पनि भइसक्नु भएको छ, तपाईँले सत्य सत्य कुरा बताउँदै सत्य सत्य कुरामा खोज्नुपर्छ होइन, मानसिक टेन्सन पनि दिनु हुँदैन उहाँलाई पनि होइन।
हजुर हजुर
उहाँले अब हामीलाई केही थाहा छैन, उहाँले अब केही गर्नुभएको भन्ने कुरा पनि हुँदैन होइन। उहाँ हराउनु भयो तपाईँको मम्मी, उहाँको पनि श्रीमती होइन। उहाँले के गर्नुपर्छ भने अब अहिले जस्तो हेलचक्राइ गरेर बस्न भएन, श्रीमती हराएको छ, माया टन्नै गर्छु भन्नुभएको छ, किनभने तपाईँको घरै जङ्गल छेउ भइसकेपछि त्यो अचेत अवस्थामा हिँड्दाखेरि बा अब काहीँ पो अप्ठ्यारो ठाउँमा फसिराख्नु भएको छ कि भन्ने कुरा भएको हुनाले तपाईँले 5-6 दिन लगातार 15, 20, 30, 50 कतिजना चाहिँ होइन गाउँको मान्छेहरूले खोज्न सक्नुहुन्छ।
हजुर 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 हजुर
एकलहरमा यो जङ्गल जहाँ जहाँ लोकेसन अनुसार उहाँ पुग्नु भएको थियो र त्यो बाटोहरूदेखि लिएर दायाँ बायाँ सबै खोज्नु पर्यो
हजुर हजुर, हुन्छ सर, हुन्छ हुन्छ सर।
है। के कसो गरौँ?
यो पाखा सबै डुल्यो।
हजुर हजुर।
होइन, अब
अब त्यो यो तल ज्यामिरे खोज्छ
जुन डुलेको पाखामा त जान
लास्ट
पाखा
परेन, डुलेकै पाखामा पनि कुन साइडतिर चाहिँ हामी पुगेको छैनौँ भन्यो भने त्यो
त्यो पाखा बाँकी छ।
हजुर
साइडतिरबाट चाहिँ अब चाहिँ कस्तो भने यसरी छरिएर जानु पर्यो क्या। अब एकहोरो बाटोमा हिँड्नुभन्दा यसरी छरिएर,
अलि बाक्लो सिस्टमले जानु पर्यो,
हजुर,
जस्तै यही डाँडा पस्नु पर्यो भने अब हामी यहाँबाट गएर डुल्यो डुल्यो भन्छौँ, तर यो गहिरातिरको त देखिन्न नि त।
देखिँदैन,
कोही डाँडाबाट छिर्नु पर्यो, कोही गहिराबाट छिर्नु पर्यो, कोही गहिराबाट, यताबाट एकैचोटि छर्र यसरी जानु पर्यो।
अस्ति लास्टमा 12-14 जना गयो, लास्टमा म एक्लै त्यो यो घरमा निस्क्यो
सबै त्यसरी छरिएर नै गएको हामी पनि, र पनि केही।
हजुर हजुर। त्यसरी तपाईँको जुन जुन ठाउँ छ, कुन कुन ठाउँ समस्या आफूलाई शङ्का लाग्छ, उपशङ्का लाग्छ, त्यो त्यो ठाउँ चाहिँ खोज्न पर्यो कि है।
हजुर, अब लास्टसँग भनेको सर यो डाँडा पल्लो ज्यामिरे पाटा भन्ने कुरो भएको छ।
हजुर हजुर।
हजुर, अब त्यता दनर बेसी पाटा
दनहरू।
हो हो,
त्यतापट्टि अब गइएको छैन सर।
त्यो आजैबाट सुरु गरिहाल्नु। त्यो कतिजना फोनमा गएको छ, अरू कतिजना गाउँको मान्छे, किनभने गाउँको मान्छेले पनि यतिखेर हेल्प गर्नुपर्ने हुन्छ, छोरा मान्छे छोरी मान्छे होइन, सबैजना
हजुर हजुर
सबै लागि पर्नु पर्यो,
चाहिँ गएर लागि परेर खोज्नु पर्यो।
हजुर,
अब कन्टेको भरमा त्यता गएको छैन उता गएको छैन, कन्टेको भरमा त भएन नि।
भएन नि फोनमा कन्ट्याक्ट गरेर भएन, किनभने उहाँ चाहिँ अब कुनै अलिकति जाँदा जाँदै त्यो बिमारले गर्दाखेरि चाहिँ अलिक भिरतिर चाहिँ फसिराख्नु भएको छ कि
कहीँ दहतिर पर्न पनि सक्छ।
त्यो एकदम त्यो चाहिँ मलाई पनि त्यस्तै शङ्का लागिरहेको छ सर।
हो, त्यो भएको हुनाले तपाईँले कन्टिन्यू चाहिँ एकदम मान्छे लगाएर चाहिँ खोज्नु पर्यो
हजुर
होइन।
अनि साथमा
अन्त ठाउँ जानुभएको थियो भने त उहाँ अलिक टाठो बाठै मान्छे हुनुहुँदो रहेछ, हामी पनि चिन्यौँ त्यो फोटो हेरिसकेपछि होइन।
हजुर
उहाँ कुन योभन्दा फाल्टो ठाउँ कहीँ जानुभएको छ भने त थाहा भइहाल्थ्यो।
हजुर हजुर
त्यही पनि अब हामीले जुन यो भिडियो राखिसकेपछि देख्ने मान्छेले त हामीलाई फोन गरिहाल्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, यो ठाउँमा हुनुहुन्छ भनेर नभन्दै हामीलाई डाइरेक्ट फोन गर्नुहुन्छ, पत्ता लागिहाल्छ, हामीसँग पत्ता लाग्यो भने पत्ता लाग्यो भनिहाल्छौँ।
हजुर हजुर हजुर,
या तपाईँहरूको प्रोसेसबाट तपाईँहरू पनि तीव्र गतिमा खोज्न जानुहोस्, हाम्रो प्रोसेसबाट हामी जति सक्दो सहयोग तपाईँलाई गर्नेछौँ है।
हुन्छ सर, हुन्छ हुन्छ सर। ल
ल के गरौँ त भाइ अब त्यसै।
अब हामीलाई त्यस्तै हो, अब 10 दिन अब महिना पुग्नु लाग्यो, 10 दिनभित्रमा उहाँले छेनबेन हुन्छ।
त्यही हो, अब
अब तपाईँलाई पनि जानकारी गरेका छौँ होइन, यताबाट हुन्छ र तपाईँले पनि खोजी चाहिँ चाँडो गर्नु पर्यो, आजदेखि लागि पर्नु पर्यो।
हजुर खोजी, हजुर, खोजी त गरिरहेको छु सर।
खर्च तपाईँको भएको छैन, अहिले हाम्रो भएको छ खर्च।
हजुर।
म चाहिँ अब के भन्नु भनेदेखि
तपाईँले खर्च गर्नुहुन्छ कि के गर्नुहुन्छ त्यसमा अब
यत्रो दिन भइसक्यो हराएको होइन, म आफै साथमा आएर खोजी गरेको हुँ, तर उहाँले अलिकति चासो नदिएको देख्छु म।
हजुर हजुर।
चासो चाहिँ छैन।
अब त्यत्रो टाढो कि त अब आफूले खोजी गर्नै नसकेको हो भनेदेखि चाँडै उहाँले खबर दिन सक्नुहुन्थ्यो। हामी कन्ट्याक्ट थियौँ, हामी आफ्नो मान्छेहरू हाम्रो यहाँ छ, तर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्थ्यो न कन्ट्याक्ट गर्नुभयो।
किन भाइको अझै पनि मनमा कुनै कुरा अड्किरहेको, केही साना बाउसँग, अब कान्छा बाउ भनौँ न, सँग चाहिँ केही अझै पनि शङ्का छ जस्तो भइरहेको छ क्या हो भाइको मनमा?
अब त्यो शङ्कै छ भन्नु चाहिँ अलि मिलेको छैन होइन।
हजुर हजुर
अब उहाँले पक्कै त्यस्तो गर्नु भएन होला, तर यत्रो दिनसम्म न गाउँमा देखा पर्नु न सहरमै देखा पर्नु,
हजुर हजुर। खोजी कार्यमा अलिक तीव्र दिनु भएन भन्ने।
हजुर, त्यो चाहिँ मलाई लाग्छ कि त अब खोजी कार्य त गरेको हो, तर उहाँहरूले सुरुदेखि गर्नु भएन क्या। त्यत्रो 6-7 दिनपछि जम्मा बल्ल खोजी सुरु गर्नुभएको, त्यो बेला त अब बौलाएरै हिँडे पनि कुन अवस्थामा कहाँ पुग्नुभयो होला होइन।
हजुर।
उहाँहरूले चाहिँ अब उहाँहरूलाई खबर पनि आएको थियो अरे बाहिरबाट, अब यसरी देखा परेछ तपाईँको मान्छे भन्दाखेरि उहाँले चासो दिनु भएन छ त्यति बेला।
अनि गएको कान्छा।
त्यही बेला उहाँहरूले खोजी चासो दिएको भए सायद मान्छे बौलाएकै भयो नि, जस्तै अवस्थामा भयो नि फेला पर्थ्यो होला। यही कुरा चाहिँ मलाई अलिकति
एउटा कुरा दाइसँग कुरा गर्न मन लाग्यो, जुन त्यो भगुन्डे चौरी छ नि, त्यता तपाईँ काम गर्नुहुन्थ्यो?
हजुर हजुर, त्यता गर्थेँ म।
त्यहाँ गर्ने बेलामा त्यतातिर पनि तपाईँको श्रीमती जानुभएको थियो
त्यहाँ हामी 1.5 वर्ष बसेको, दुईजना।
तल? होइन, यो हराइकन त्यहाँ जानुभएको थियो कि थिएन?
त्यहाँ गइसकेको।
यो हराइकन भगुन्डे चौरतिर हुनुहुन्थ्यो।
अँ अँ अँ
उहाँको दिदीले फोन गर्दाखेरि तपाईँहरूले मिडियाले बनाएको घर छेउछाउतिर पनि झर्नु भएको छ भन्ने कुराहरू गर्नुभएको थियो क्या।
त्यता त्यहाँ धमलाको घरमा।
कहाँ बस्नुहुन्थ्यो त्यहाँ? धमलाको घरमा?
धमलाकै घर बनाउँदै बसेको
कसको घरमा चाहिँ बस्नुहुन्थ्यो?
हामी। त्यो धमलाले ऊ लिएको के पो नाउँ भन्छ, अर्जुन गुरुङको दाहालको।
दलको।
हजुर,
हराइसकेपछि त्यतातिर गएको छ कि छैन?
गएको गएर सोधिसकेको बा त्यहीँ गयो भने म चाहिँ हराएर गएको, आएको छैन भने।
सोध्न जानुभयो?
नम्बरसम्म कन्ट्याक्ट छ छैन त्यता,
म गएदेखि चाहिँ उहाँ झर्नु भएन है।
हजुर,
नम्बरसम्म कन्ट्याक्ट छ छैन त्यहाँ तलको
कसको? तलको यहाँनिर छैन, धमलाहरूसँग छ, मसँग मोबाइलै छैन।
अब नम्बर कन्ट्याक्टहरू फोनबाट भन्दा पनि तपाईँहरू खोजी कार्यमा तीव्र दिनुहोस्।
खोजी कार्य
खोजी कार्यमा जानु।
अब जुन उहाँ तपाईँको अब श्रीमती कहाँ हराइरहनु भएको छ र उहाँको छोरा आउनुभएको छ होइन, अब कस्तो भने तपाईँले अलिकति तीव्र गतिमा चाहिँ खोजी कार्य भएन 6-7 दिनसम्म पनि, जब हामीले चाहिँ अलिकति चासो गऱ्यौँ त्यसपछिबाट चाहिँ अलिकति गर्नुभयो भन्ने कुराहरू छ होइन। तपाईँले एकदम तीव्र गतिमा सबै कुरा यो जङ्गल भएको हिसाबले अहिलेसम्म नभेटिएको हिसाबले तपाईँले खोजी कार्यमा चाहिँ तपाईँको श्रीमती हो, तीव्र गतिमा खोजी कार्य गर्नु पर्यो।
हजुर हजुर, खोजी त गरिराखेकै छ सर, एकदम राम्रो। अब मेरो बुढी त्यसरी हराउँदा म खोजी गरेको छैन त सर, एकै दिन घर बसेको छैन।
हजुर हजुर।
अनि तपाईँले त अलिकति विकल्प हामीले सम्झ्यौँ, अब मान्छे पठाउने तपाईँ यहाँ जोत्ने बस्ने भनेर त्यसमा हाम्रो
होइन सर, यहाँ सुन्नु, यो चाहिँ तपाईँहरू आउँछ अरे भनेर सुनेर फोन गरेर कन्ट्याक्टमा म हिँड्नु लागिसकेको थिएँ अघि बिहान नि, र अनि तपाईँहरूलाई पर्खेको मैले आज।
अब यहाँ सुन्नु त, ल भइगयो, त्यो जे भयो भयो।
यति धेरै दिन
अब तपाईँको के हो भन्नुहुन्छ भने अहिले तपाईँको मकै सकै बरु केही दिनपछि छरौँला होइन, जोत्दै हुनुहुन्थ्यो, पाकेको बाली पनि लाउनुपर्छ, ठिक छ।
हजुर
तर अहिलेकै समयदेखि तपाईँले गाउँको वल्लो गाउँ पल्लो गाउँदेखि लिएर सबैतिरको मान्छेहरू लगाएर आजैदेखि एकदम यो जङ्गल चाहिँ तीव्र गतिमा चाहिँ सम्पूर्ण खोला खाली कुनाकानी खोज्नु पर्यो है।
हजुर हजुर हजुर, हुन्छ सर, ल ल ल ल,
है, यो वरिपरि पनि खोज्न पर्यो। अब हरेक कुरा अब शङ्का उपशङ्कामा कुनै अब त्यस्तै खालको नयाँ माटोदेखि लिएर हरेक कुरा अरूसँगै पनि कसैले केही गरेर बा केही भयो कि भन्ने पनि त तपाईँसँग शङ्का हुन्छ होइन।
हजुर
त्यो हुनाले सबै यो गाउँ बस्ती सोध्दै सोध्दै होइन अब खोज्न पर्यो है।
हुन्छ सर, हुन्छ।
बरु अब खोज्ने मान्छेलाई बाटोमा खाजा साजा व्यवस्थाहरूदेखि लिएर सबै कुरा गरेर तपाईँको आफन्त छोराछोरी होला नि त जेठीपट्टिको बुहारीहरू, उहाँहरूलाई पनि अब उ गरेर अब आमा हरायो खोज्नुपर्ने चाहिँ यस्तो यस्तो भनेर सबैजना भएर चाहिँ खोजी कार्यमा चाहिँ तीव्र दिनु होला।
हजुर हजुर, हुन्छ सर।
हुन्छ, त्यही गरौँ होइन भाइ?
उहाँले पहल गरे पो होइन, उहाँले पहल गर्यो, सबैले पहल गर्छ।
त्यही गरौँ
होइन अलि
हो हो।
उहाँ ढुके घर बस्नुहुन्छ अनि कसले पहल गर्ने?
अब निकै निकै चासो
हो।
अनि हो त्यसो त गर्न भएन नि त नि।
त्यो गरेको छैन सर मैले।
उहाँलाई यसो उहाँलाई पनि केही जिज्ञासा होला।
अलिकति यसरी जाउँ भने उसरी जाउँ भने पो अनि सबै जान्छ त।
तपाईँको केही जिज्ञासा छ?
मेरो त के छ भने हजुर, उहाँले खोजी कार्य एकदम सुरु गर्नु पऱ्यो, छिटो गरी हामीलाई समाचार आउनु पऱ्यो।
हजुर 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 हजुर।
जेमा मलाई त लास्ट केसम्म भए पनि आइपुग्नु पऱ्यो माइतीमा।
ओहो, तपाईँ माइती पर्नुहुन्छ उहाँको?
हजुर, म माइती हो,
ए के अरे तपाईँ आफ्नै भाइ कि दाइ?
म त दाइ हो, दाइ हो म, मेरो बहिनी हो।
दाइ हो? तपाईँको बहिनी हो हराउने? ए अँ, तपाईँको जस्तै हराउनु, तपाईँको घर चाहिँ उता पल्लो पाटा होइन?
पल्लो पाटा मेरो।
पल्लो पाटा। तपाईँको चाहिँ अब जस बहिनी हराइसकेपछि अब उहाँ ज्वाइँ हुनुहुँदो रहेछ होइन?
हजुर हजुर
भनेपछि तपाईँको भनाइ भनेको जीवित भए पनि जीवितै हुनुहुन्छ या जीवित नहुँदा पनि केस धरीसम्म आइपुग्नु पऱ्यो भन्नु त।
हजुर, केसम्म आइपुग्नु पऱ्यो मेरो। हजुर, त्यति अब किनभने पहिले
ल ज्वाइँलाई के भन्नुहुन्छ, ज्वाइँलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँलाई त्यही हो, किन पहिले छोरालाई जिम्मा दिनु, अनि छोराले मलाई जिम्मा दिन्छ, अनि त्यहाँदेखि अनि तपाईँको काम आउँछ। त्यसरी हो, जुन सूचना चाहिँ आइपुग्नु पऱ्यो, त्यति हो। यो ठाउँमा भने केस चाहिँ ल्याइ पुर्याउनु पर्यो त्यसले, किनभने मासु खाइछ भने हड्डी र केस त होला नि त,
म्याद पनि खुसिसकेको छ, 10 दिनभित्रमा हुनु भइसक्नु पर्यो।
ओहो।
मरेर केहीले खाँदा पनि।
कपडा खाएर जाँदैन, जनावरले खाने कपडा चपाएर कहिले खाँदैन,
10 दिनभित्रमा त अब खोज्दा
चासो चाहिँ तपाईँले गरिदिनु पर्छ हुन्छ नि त।
त्यो एउटा अझै एउटा के कुरा सुनेको थियो भने कपडा यहाँको कपडा भेटेर माथि लगेको कि उहाँको कपडा चाहिँ कतै भेटाएको भन्ने कुराहरू जस्तो भइरहेको थियो।
यहाँको चाहिँ कपडा उठाएर माथि लगेको
उहाँले लगाएको कपडाहरू चाहिँ भेटाएको होइन?
भेटाएको
तल
कहाँ भेटाएको?
उहाँ मसी माथि ओ
मौसीमा, त्यो मौसीमा आएर गुम्तीमा
उहाँले नै भेटाउनु भयो।
दाइले नि भेट्नु भएको।
सुरुमा मैले ल्याएँ सुरुमा त्यही उयो कुर्ता मात्रै हो,
तपाईँले भेटाएको? के के कपडा भेटाउनु भएको छ?
कुर्ता मात्रै, कुर्ता त्यहीँ
एउटा
एउटा मात्रै त्यहाँ यहीँ ल्याउनु
खोलेर हिँडेको छ।
के कुर्ता सुरुवालमा हुनुहुन्थ्यो?
भर्सक
कुर्ता सुरुवाल लाउनु भएको थियो, माथिको कुर्ता चाहिँ भेटाइयो, एकै पिस कुर्ता मात्र
भेटाइयो। एकै पिस।
एक पिस मात्र।
भनेपछि त्यो कुर्ता निकालिसकेपछि त उता अर्धाङ्ग अवस्थामा हुनुभयो होइन? त्यो अर्धाङ्ग अवस्थामा हुँदा त कि कसैले लुगा लगाइदिएको है, हामीले लुगा दिएको है भन्नु पर्यो कसैले होइन? अब यो भिडियो मार्फतै उहाँहरूले पनि भनिहाल्नुहुन्छ लगाइदिएको है भन्नुहुन्छ भने, नत्र त ऊ अर्धाङ्ग अवस्थामा त जङ्गलै पसेको हुनुपर्छ के।
त्यो कुर्ता त्यो एकदम मेरै बुढीको हेर्नुहोस्, मैले नि किनिदिएको कुर्ता हो, त्यो प्रष्टै चिनेर मैले ल्याएको छु, सबैलाई देखाउँदै पनि लिएको।
हजुर हजुर। हो हो हो, ठिक छ। त्यो कुर्ता पनि हेरौँला र यहाँ भएको कपडा पनि हेरौँला। तर अब यो ठुलो गाउँ र जङ्गल भएको हिसाबले गर्दाखेरि तपाईँको जुन उहाँले कुर्ता खोलेर फाँकिसकेपछि जङ्गलमा मान्छे त अब के अरे गाउँमै पनि नाङ्गै हिँड्न त कसैले दिएन होला। त्यो केही कुरा हामी रिपोर्टिङ त्यो गाउँमा पनि पछि ल्याउँला होइन? र उहाँ त्योदेखि उकालो घरै फर्किन्छु भनेर जङ्गलमै पस्नु भयो भने त नाङ्गै अवस्थामा आउनुभयो नि त, अर्धाङ्ग अवस्थामा आउनुभयो होइन? त्यो हुनाले पक्कै पनि यो जङ्गलमा खोजी कार्य तीव्रमा लान पर्यो।
त्यो त लानु पर्यो त्यो उहाँ।
अब 41 सर यहाँ सुन्नु है, यिनीहरू बोलाउँदाखेरि नाङ्गो जस्तो जन्मेको त्यस्तै पक्रेर ल्याएको, एउटा केही पनि थिएन लुगा धरी, नाङ्गै केही थिएन कपडा जिउमा, अनि त्यस्तोसम्म पक्रेर ल्याएको।
ए हजुर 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 हजुर।
अब देख्ने मान्छे धेरै छ।
तर त्यो समस्या पहिले नै थिएन, यहीँ आएर देखा पऱ्यो के गर्यो, त्यसको लागि म नि बोल्न चाहन्छु।
तर लामो कुरा नगरौँ, के छ भने तपाईँले सबै मान्छे जोडेर खोज्न जाउँ भने तपाईँले पल राख्नु होला, जाने मान्छे एक्लैले गएर अब त्यो हो कि होइन?
10 दिनभित्र चाहिँ हुनु पर्यो, छेनमेन हुनु पर्यो
अब तपाईँहरूले लुखेर जानुहुन्छ, नगएर त्यता गएर एक घरमा गएर बस्नुहुन्छ होइन, साथी गयो भने सबैजना सर जान्छ, आफूलाई डर पनि हुँदैन, ऊ पनि हुँदैन, किन
होइन। त्यहाँभन्दा टाढो नराख, लम्बाइ चौडाइ खोज्नु,
तर त्यो समस्या कसरी देखियो?
साथीहरू हुन्छ।
पहिले अब हाम्रो साथमा हुँदा त्यो थिएन, यहीँ आएर त्यो समस्या निक्लेको। त्यो समस्या के कारणले निक्ल्यो होइन?
त्यो छाडे रोग चाहिँ पहिलेदेखि थियो।
एउटा रोग चाहिँ थियो मलाई थाहा छ, तर बौलाउने जङ्गल कुद्ने रोग थिएन।
त्यही रोगले भेटेपछि बौलाउनु थाल्थ्यो।
अनि यहाँ मसीतिर गाउँतिर देखा पर्यो भन्नुभएको छ उहाँको गाउँतिरको मान्छेले। अनि एकदमै अनुहारभरि चोट लागेको अवस्थामा हुनुहुन्थ्यो उहाँ भन्नुभएको होइन। अब मलाई लाग्छ सकेसम्म बौलाएरै हिँड्यो नि, लडेर त धेरै ठाउँमै धेरैपट्टि चोट त पक्कै लागेन होला। मलाई यो कुरामा अलिक शङ्का लागिरहेछ।
अलिक चोटाइले पनि गर्छ।
लडे पनि एकतिर चोट लाग्ला, यता लाग्ला यता लाग्ला, हरेक कुरा हुन्छ।
जुत्न त दुईजना बराबर जुत्थ्यो,
तर त्यहाँ चाहिँ धेरै ठाउँ चोट छ अरे अनुहारभरि।
बराबर जुट्छ,
बराबर जुत्थ्यो दुईजना।
अनि यहाँ सुन्नु है, त्यो चोट भएको कारण यहाँ कार्तिकेमा त्यही बेथाले
जुट्नुहुन्थ्यो अरे त।
रक्सी एकदमै खानुहुन्थ्यो।
ढलेर भप्पै अनुहार ठोकेको अरे ती मान्छेहरूले भनेको।
ल अब जति कुरा गरे पनि त्यही हो, जति डोरी बाटे पनि पछौरी एउटै हो होइन? तपाईँले के गर्नु पर्यो भने मैले भनिसकेँ कि यो उदयपुर गढी गाउँपालिकाको 5 भोक्टेनीबाट हराउनु भएको सोम माया तामाङ्ग, धनबहादुर राईको श्रीमती, यो भोक्टेनीबाट हराउनु भएको छ। मौवासीसम्म चाहिँ उहाँलाई देखियो भन्ने कुराहरू पनि आएको छ। म के विनम्र आग्रह गर्छु भने उदयपुर गढी गाउँपालिका उदयपुरका सबै जनताहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो भिडियो सक्दो सेयर गरिदिनु होला र तपाईँहरूले पनि केही सहयोग गरिदिनु होला। तपाईँहरूको सेयर मार्फत तपाईँहरूको घाँस दाउरा जाने मान्छेहरूदेखि लगायत उहाँ कुनै पनि अवस्थामा फसेर बस्नु भएको छ भने पनि उहाँको उद्धार हुन सक्छ। र यो गाउँ धेरै ठुलो छ, उता डहर छ, यतापट्टि तपाईँको के के गाउँ छ अरे, यतापट्टि बस्तीपुर छ, कार्तिके छ, त्यसपछिबाट उता कोप्चे छ, यो त्योदेखि उता पर के भन्छ डहर छ, त्योदेखि उता मौवासी र यो ठुलो जङ्गल बिचमा जङ्गल छ।
बस्तीपुर, कार्तिके, डहर।
र तपाईँहरू हिँडडुल घाँस दाउरा गर्दाखेरि पनि कुनै शङ्कास्पद वस्तु भेटिएमा या केही भएमा तपाईँहरूले हामी कहाँमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो भिडियोमा मोबाइल नम्बर पनि हुन्छ र उहाँहरूको पीडितलाई पनि जानकारी दिन सक्नुहुन्छ, पीडितको नम्बर पनि हामी राखौँला। र सम्पूर्णले खोजी कार्य गर्न जरुरी देखियो र उहाँ अहिलेसम्म बेपत्ता हुनुभएको भन्ने कुराहरू चाहिँ यहाँ हामीले उहाँहरूको सबै प्रत्यक्ष उहाँहरूसँगै बसेर कुरा राखिरहेका छौँ।
र बाँकी भिडियो हेर्दै गर्नुहोला। उहाँको लुगा कस्तो छ, कुन अवस्थामा छ माथि त्यो पनि हेर्नेछौँ। तर उहाँ लुगा मौवासीमा छोडेर हिँडिसकेपछि कता जानुभयो त, त्यो नाङ्गै चाहिँ कता जानुभयो, केही रिपोर्टहरू हामी पक्कै पनि मौवासीमा पनि त्यो लुगा छोडिसकेपछि कसैले केही देख्नुभयो कि भनेर त्यो कुरा पनि गर्छौँ।
रातो स्वेटर छ अरे, रातो स्वेटर छ, रातो स्वेटर छ अरे
स्वेटर पनि छ अरे,
जङ्गलमा
जङ्गलमा चाहिँ भेटेको हो।
जङ्गलमा
जङ्गलमा हो, गाउँमा होइन, रोडमा फ्यालेर हिँडेको।
ए त्यसपछि स्वेटर चाहिँ छ अरे।
स्वेटर छ अरे, माथि स्वेटर।
अब कुन अवस्थामा कसरी हिँड्नुभयो, तर बाँकी त्योबाट जङ्गलमा यतै भनेपछि कि उँधो जानुभयो र उकालो निक्लिनु भयो कि के हुनुभयो, त्यो त्यहीँ नजिक अब जङ्गलतिरै बा कतै केही फस्नु भएको छ कि भन्ने शङ्का पनि भयो। सबैजनाले खोज्न जरुरी छ। र अर्को कुरा के भन्छु भने माइती पक्ष र जुन अब छोराहरू पक्ष होइन, अब पहिलाको श्रीमानको छोराहरू र उहाँहरूको दाजुभाइ पक्षहरूले पनि खोज्न सघाइदिनु होला र सम्पूर्ण उदयपुर गढी गाउँवासीले पनि खोज्नदेखि लगाएर भिडियो सेयर गरेर चाहिँ सबै माझ पुर्याएर चाहिँ अलिकति तीव्र गतिमा उहाँलाई खोज्नको लागि सहयोग गरिदिनु होला भन्दै अहिलेको लागि म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवानु।